कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। हरेर्नाम हरेर्नाम नामैव मम जीवनं कलौ नास्त्येव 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 गतिरन्यथा। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशवकीर्तनात्। नाहं वसामि वैकुण्ठे योगिनां हृदयेन च मद्भक्ता यत्र गायन्ति तत्र तिष्ठामि नारद। नाम संकीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस्तं नमामि हरिं परम्। जयति जगति मायां यस्य कायाधवस्ते वचनरचनमेकं केवलं चाकलय्य। ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवोऽयं सकलकुशलपात्रं ब्रह्मपुत्रं नतास्मि। इति च परमगुह्यं सर्वसिद्धान्तसिद्धं सपदि निगदितं ते शास्त्रपुण्यं विलोक्य। जगति सुखकथा तो निर्मलं नास्ति किञ्चित् पिब परसुखहेतोर्द्वादशस्कन्धसारम्। पिब परसुखहेतोर्द्वादशस्कन्धसारम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सकलभुवनमध्ये निर्धनास्तेऽपि धन्या निवसति हृदयेषां श्रीहरेर्भक्तिरेका। हरिरपि निजलोकं सर्वथा तो विहाय प्रविशति हृदि तेषां भक्तिसूत्रोपनद्ध। चिरमिह वृजिनार्तस्तप्यमानोऽनुतापै रवितृषषडमित्रो लब्धशान्तिः कथञ्चित्। शरणद समुपेतास्त्वत्पदाब्जं परात्मन् न भयमृतमशोकं पाहि मापन्नमीश। न भयमृतमशोकं पाहि मापन्नमीश। वयमनुचरमुख्या कर्मभिस्ते मनोज्ञैस्तैः सुतेन प्रापिता वाहकत्वं। सतु जनपरितापं तत्कृतं जानता ते नरहर उपनीतः पञ्चतां पञ्चविंशे। नरहर उपनीतः पञ्चतां पञ्चविंशे। य इदमनुशृणोति श्रावयेद्वा मुरारेश्चरितममृतकीर्तिर्वर्णितं व्यासपुत्रैः। जगदगभिदलं तद्भक्तसत्कर्णपूरं भगवति कृतचित्तो याति तत्क्षेमधाम। भगवति कृतचित्तो याति तत्क्षेमधाम। भवभयमपहन्तुं ज्ञानविज्ञानसारं निगमकृतपजहरे भृङ्गवद्वेदसारम्। अमृतमुददितश्चापायद्भृत्यवर्गान् पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। पुरुषमृषभमाद्यं कृष्णसंज्ञं नतोऽस्मि। स्वसुखनिभृतचेतास्तद्विदस्तान्यभावोऽप्यजितरुचिरलीलाकृष्टसारस्तदीयं व्यतनुत कृपया यस्तत्त्वदीपं पुराणं तमखिलव्रजनग्नं व्याससूनुं नतोऽस्मि। तमखिलव्रजिनग्नं व्याससूनुं नतोऽस्मि। जय जय श्री राधे श्याम। बोलिए श्री वृंदावन बिहारी लाल की जय। श्रीमद् भागवत महापुराण की जय। जय जय श्री राधे श्याम। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गेयं गीता नाम सहस्रं ध्येयं श्रीपतिरूपमजस्रं नेयं सज्जनसङ्गे चित्तं देयं दीनजनाय च वित्तं। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। गोविन्दं भज मूढमते। गोविंद भगवान की जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोऽस्तु ते। शरणागतदीनार्थ परित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणि नमोऽस्तु ते। सर्वस्वरूपे सर्वेशे सर्वशक्तिसमन्विते भयव्यस्त्रायिनो देवी दुर्गे देवी नमोऽस्तु ते। हरेर्नाम हरेर्नाम नामैव मम जीवनं कलौ नास्तेव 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 गतिरन्यथा। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। राधा कृष्ण भगवान को जय। श्रीमद् भगवद गीता। ओम श्री परमात्मने नमः। अथ पंचदशोऽध्यायः। श्री भगवानुवाच। ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदविद्। अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषयप्रवालाः अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा। अश्वत्थमेनं सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्तिः प्रसृता पुराणी। निर्माणमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामः द्वन्द्वैर्विमुक्ताः सुखदुःखसङ्गैर्गच्छन्त्यमूढाः पदमव्ययं तद्। न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। ममैवांशो जीवलोके जीवभूतः सनातनः। मनःषष्ठानीन्द्रियाणि प्रकृतिस्थानि कर्षति। शरीरं यदवाप्नोति यच्चाप्युत्क्रामतीश्वरः। गृहीत्वैतानि संयाति वायुर्गन्धानि वासयात्। श्रोत्रं चक्षुः स्पर्शनं च रसनं घ्राणमेव च अधिष्ठाय मनश्चायं विषयानुपसेवते। उत्क्रामन्तं स्थितं वापि भुञ्जानं वा गुणान्वितं विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञानचक्षुषः। यतन्तो योगिनश्चैनं पश्यन्त्यात्मन्यवस्थितं यतन्तोऽप्यकृतात्मानो नैनं पश्यन्त्यचेतसः। यदादित्यगतं तेजो जगद्भासयतेऽखिलं यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामकं। गामाविश्य च भूतानि धारयाम्यहमोजसा पुष्णामि चौषधिः सर्वाः सोमो भूत्वा रसात्मकः। अहं वैश्वानरो भूत्वा प्राणिनां देहमाश्रितः। प्राणापानसमायुक्तः पञ्चाम्यन्यं चतुर्विधं। सर्वस्य चाहं हृदि सन्निविष्टो मत्तः स्मृतिर्ज्ञानमपोहनं च। वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृद्वेदविदेव चाहं। द्वाविमौ पुरुषौ लोके क्षरश्चाक्षर एव च। क्षरः सर्वाणि भूतानि कूटस्थोऽक्षर उच्यते।
उत्तमः पुरुषस्त्वन्यः परमात्मेत्युदाहृतः। यो लोकत्रयमाविश्य बिभर्त्यव्यय ईश्वरः। यस्मात्क्षरमतीतोऽहमक्षरादपि चोत्तमः। अतोऽस्मि लोके वेदे च प्रसिद्धः पुरुषोत्तमः। यो मामेव मसम्मूढो जानाति पुरुषोत्तमं स सर्वविद् भजति मां सर्वभावेन भारत। इति गुह्यतमं शास्त्रमिदमुक्तं मया नघ। एतद् बुद्ध्वा बुद्धिमान् स्यात् कृतकृत्यश्च भारत। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुनसंवादे पुरुषोत्तमयोगो नाम पञ्चदशोऽध्यायः। श्रीहरये नमः। श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। एकं शास्त्रं देवकी पुत्रगीता मेको देवो देवकी पुत्र एव एको मन्त्रस्तस्य नामानि यानि कर्माप्येकं तस्य देवस्य सेवा। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। अथ चतुश्लोकी भागवतम्। ॐ नमो भगवते वासुदेवाय। ॐ ज्ञानं परमगुह्यं मे। श्री भगवानुवाच। ज्ञानं परमगुह्यं मे यद्विज्ञानसमन्वितं सरहस्यं तदङ्गं च गृहाण गदितं मया। यावानहं यथा भावो यद्रूपगुणकर्मक तथैव तद्विज्ञानमस्तु ते मदनुग्रहात्। अहमेवासमेवाग्रे नान्यद्यत् सदसत्परं पश्चादहं यदेतच्च योऽवशिष्येत सोऽस्म्यहं। ऋतेऽर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मने तद्विद्यादात्मनो मायां यथा भासो यथा तमः। यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टानि प्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वयव्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। एतन्मतं समातिष्ठ परमेण समाधिना भवान् कल्पविकल्पेषु न विमोह्यति कर्हिचित्। भागवत यसरी सुरु हुन्छ। जन्माद्यस्य यतो न्वयादितरतस्तार्थे स्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदिकवये मुह्यन्ति यत्सूरयः। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मः प्रोज्झितकैतवोऽत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते दृक्कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। निगमकल्पतरोर्गलितं फलं शुकमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुकाः। भागवतमा सुरुमा प्रथम स्कन्धको पहिलो अध्यायमा 6वटा प्रश्नहरू छन् जुन रिसर्च इस्युसँग सम्बन्धित गराउन सकिन्छ, जसलाई there are 6 questions, major questions, on the basis of which the whole story of the Bhagavatam is fabricated. They are recited as, they are stated as तत्र तत्राञ्जसायुष्मन् भवता यद् विनिश्चितं पुंसामेकान्ततः श्रेयस्तन्नः संसितुमर्हसि। भूरीणि भूरि कर्माणि श्रोतव्यानि विभागशः अतः साधोऽत्र यत्सारं समुद्धृत्य मनीषया। ब्रूहि नः श्रद्दधानानां येनात्मा सम्प्रसीदति। सूत जानासि भद्रन्ते भगवान् सात्वतां पतिः देवक्यां वसुदेवस्य जातो यस्य चिकीर्षया। तस्य कर्माण्युदाराणि परिगीतानि सूरिभिः। ब्रूहि नः श्रद्दधानानां लीलया दधतः कला। अथाख्यायि हरेर्धीमन्नवतारकथः शुभा लीला विदधत स्वैरमीश्वरस्यात्ममायया। ब्रूहि योगेश्वरे कृष्णे ब्रह्मण्ये धर्मकर्मणि स्वां काष्ठा मधुनोपेते धर्मकं शरणं गतः। स्कन्द पुराणको विष्णुखण्डबाट लिएको श्रीमद्भागवत महात्म्यको सार यस प्रकार छ। 31 श्लोकमा श्रीमद्भागवत महात्म्यं। श्रीमद्भागवतं नाम पुराणं लोकविश्रुतं शृणुयात् श्रद्धया युक्तो मम सन्तोषकारणं। नित्यं भागवतं यस्तु पुराणं पठते नरः प्रत्यक्षरं भवेत् तस्य कपिलादानजं फलं। श्लोकार्धं श्लोकपादं वा नित्यं भागवतोद्भवं पठते शृणुयाद् यस्तु गोसहस्रफलं लभेत्। यः पठेत् प्रयतो नित्यं श्लोकं भागवतं सुत अष्टादश पुराणानां फलमाप्नोति मानवः। नित्यं मम कथा यत्र तत्र तिष्ठन्ति वैष्णवाः। कलिबाह्या नरास्ते वै एर्चयन्ति सदा मम। वैष्णवानां तु शास्त्राणि एर्चयन्ति गृहे नराः। सर्वपापविनिर्मुक्ता भवन्ति सुरवन्दिताः। एर्चयन्ति गृहे नित्यं शास्त्रं भागवतं कलौ। आस्फोटयन्ति बल्गन्ति तेषां प्रीतो भवाम्यहं। यावद्दिनानि हे पुत्र शास्त्रं भागवतं गृहे तावत् पिबन्ति पितरः क्षीरं सर्पिर्मधुदकं। यच्छन्ति वैष्णवे भक्त्या शास्त्रं भागवतं हि कल्पकोटिसहस्राणि मम लोके वसन्ति ते। एर्चयन्ति सदा गेहे शास्त्रं भागवतं नराः। प्रणीतास्तैश्च विबुधा यावदाभूतसम्प्लवं। श्लोकार्धं श्लोकपादं वा वरं भागवतं गृहे। शतशोधसहस्रैश्च किमन्यैः शास्त्रसङ्ग्रहैः। न यस्य तिष्ठते शास्त्रं गृहे भागवतं कलौ न तस्य पुनरावृत्तिर्याम्यपाशात् कदाचन। कथं स वैष्णवो ज्ञेयः शास्त्रं भागवतं कलौ गृहे न तिष्ठते यस्य स्वपचादधिको हि सः। सर्वस्वेनापि लोकेश कर्तव्यः शास्त्रसङ्ग्रहः। वैष्णवस्तु सदा भक्त्या तुष्ट्यर्थं मम पुत्रकः। यत्र यत्र भवेत् पुण्यं शास्त्रं भागवतं कलौ तत्र तत्र सदैवाहं भवामि त्रिदशैः सह। तत्र सर्वाणि तीर्थानि नदी नदसरांसि च। यज्ञः सप्तपुरी नित्यं पुण्यः सर्वे शिलोचयाः। श्रोतव्यं मम शास्त्रं हि यशो धर्म जयार्थिना। पापक्षयार्थं लोकेश मोक्षार्थं धर्मबुद्धिना। श्रीमद्भागवतं पुण्यमायुरारोग्यपुष्टिदं पठनात् श्रवणाद्वापि सर्वपापैः प्रमुच्यते। न शृण्वन्ति न हृष्यन्ति श्रीमद्भागवतं परं। सत्यं सत्यं हि लोकेश तेषां स्वामी सदा यमः। न गच्छति यदा मर्त्यः श्रोतुं भागवतं सुत। एकादश्यां विशेषेण नास्ति पापरतस्ततः। श्लोकं भागवतं चापि श्लोकार्धं पादमेव वा लिखितं पठिष्ठते यस्य गृहे तस्य वसाम्यहं। सर्वाश्रमाभिगमनं सर्वतीर्थावगाहनं न तथा पावनं नृणां श्रीमद्भागवतं यथा। यत्र यत्र चतुर्वक्त्र श्रीमद्भागवतं भवेत् गच्छामि तत्र तत्राहं गौर्यथा सुतवत्सला। मत्कथावाचकं नित्यं मत्कथाश्रवणे रतं। मत्कथा प्रीतमनसं नाहं त्यक्ष्यामि तं नरं। श्रीमद्भागवतं पुण्यं दृष्ट्वा नोत्तिष्ठते हि यः। संवत्सरं तस्य पुण्यं विलयं याति पुत्रक। श्रीमद्भागवतं दृष्ट्वा प्रत्युत्थानाभिवादनैः सम्मानयेत तां दृष्ट्वा भवेत् प्रीतिर्ममातुला। दृष्ट्वा भागवतं दूरात् प्रक्रमेत् सम्मुखं हि यः। पदे पदे स्वमेधस्य फलं प्राप्नोत्य संशयम्। उत्थाय प्रणमेत् यो वै श्रीमद्भागवतं नरः। धनपुत्रांस्तथा दारान् भक्तिं च प्रददाम्यहम्। महाराजोपचारैस्तु श्रीमद्भागवतं सुत शृण्वन्ति ये नरा भक्त्या तेषां वश्यो भवाम्यहं। ममोत्सवेषु सर्वेषु श्रीमद्भागवतं परं शृण्वन्ति ये नरा भक्त्या मम प्रीत्यै च सुव्रत। वस्त्रालङ्करणैः पुष्पैर्धूपदीपोपहारकैः वशीकृतो ह्यहं तैश्च सत्स्त्रिया सत्पतिर्यथा। स्कन्दपुराण विष्णुखण्ड अन्तर्गत। ओम नमो भगवते वासुदेवाय। द्वादशाक्षरी मंत्र। श्री कृष्ण मूल मंत्र भागवत को। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविंद दामोदर माधवेति। गोविंद गोविंद हरे मुरारे गोविंद गोविंद मुकुंद कृष्ण गोविंद गोविंद रथांग पाणे गोविंद दामोदर माधवेति। अतुलित बलधामं स्वर्णशैलाभदेहं धनुजवन कृशानुं ज्ञानिनामग्रगण्यं सकलगुणनिधानं वानराणामधीशं रघुपतिप्रियभक्तं वातजातं नमामि। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय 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 ॐ नमो भगवते वासुदेवाय। वासुदेवाय वासुदेवाय ॐ नमो भगवते वासुदेवाय। यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको, सारा संसार रामको, म पनि रामको, सारा संसार रामको, म पनि रामको। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लैदेऊ भगवान। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन। चञ्चल भयो मन। वासुदेवाय वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। वासुदेव भगवानको जय, बालमुकुन्द भगवानको जय। पुराणहरू 18 छन्। वेद पढेर बुझ्न कठिन छ, त्यसैले वेदलाई सरल ढङ्गले बुझ्नका निमित्त पुराण उपनिषद पढ्नुपर्ने हुन्छ। पुराणहरू जम्मा 18 छन्। 18 पुराणहरूमध्ये श्रीमद् भागवत महापुराणको उच्चस्थ स्थान छ। हुन त पुराणहरू सबै महत्त्वपूर्ण मानिन्छ, उत्तिकै महत्त्व छ सबैको, तर पनि पुराणहरूको बिचमा श्रीमद् भागवत महापुराण पुराण चूडामणिका रूपमा रहेको छ। यो पुराणलाई अरू पुराणले पनि स्तुति वन्दना गरेका छन्। उदाहरणको लागि सबभन्दा आकारको दृष्टिले सबभन्दा ठुलो स्कन्द पुराण, जसमा 81,000 श्लोकहरू छन्, संहिताहरू छन्, त्यो पुराणले 4 अध्याय भागवतको महात्म्य दिएको छ। जुन भागवत श्रीमद् भागवत महापुराणको गीता प्रेसबाट निस्केको पुस्तकको पछाडिपट्टि त्यसलाई राखिएको छ, 4 अध्याय। श्रीमद् भागवत महायज्ञमा अर्थात् सप्ताह महायज्ञमा खास गरिकन सधैँ त्यो पद्म पुराणबाट लिएको 6 अध्याय महात्म्य प्रस्तुत गरिन्छ। स्कन्द पुराण अन्तर्गतको महात्म्य त्यति पढिँदैन, समयको पनि अभाव हुन्छ, तर त्यो पनि त्यत्तिकै सुन्दर छ। यसरी सबभन्दा ठुलो स्कन्द पुराणले श्रीमद् भागवत महापुराणको महात्म्य दिएको छ, योगदान गरेको छ। त्यस्तै त्यो बाहेक 4 अध्यायको अतिरिक्त श्रीमद् भागवत महापुराणको महात्म्य स्कन्द पुराण अन्तर्गत विष्णु खण्डबाट पनि लिएको छ महात्म्यको सार, जुन 31 श्लोकमा छ। त्यो श्रीमद् भागवत महापुराणको प्रथम स्कन्द प्रारम्भ हुनुभन्दा अगाडि राखिएको छ, त्यो कुराउने जस्तो छ। अब त्यस्तै तरिकाले पद्म पुराण दोस्रो आकारको दृष्टिले दोस्रो ठुलो, त्यो फेरि सात्विक पुराण अन्तर्गत पनि रहेको छ। त्यस पुराणले श्रीमद् भागवत महापुराणको 6 अध्याय महात्म्य दिएको छ। यसरी पुराणहरूले भागवतको स्तुति वन्दना गरेका छन्, कसैले महात्म्य दिएका छन्, कसैले चर्चा गरेका छन् त्यसको महत्त्वबारे। र यसै सम्बन्धमा एउटा श्लोक पनि छ। पाद्मब्राह्म गृहीत चामरयुगो बाराह संविजितो ब्रह्माण्डेन धृतातपत्र मनिषं स्कान्दादिभिः संस्तुतः श्रीमद् वैष्णव सेवितानुगमन सर्वे सीतार्थप्रद श्रीमद्भागवताभिधो विजयते सम्राट पुराण प्रभु। पुराण सम्राटको रूपमा छ श्रीमद् भागवत महापुराण। कसैले अन्य विभिन्न पुराणहरूले भागवतको स्तुति प्रशंसा यसरी गर्छन्, जय जयकार मनाउँछन्, कसैले चामर हाँक्दछन्, कसैले हातमा छाता लिएर छाता उडाउँछन्, कसैले स्तुति वन्दना गर्दछन्, कसैले कीर्तन गर्दछन्। अब र श्रीमद् भागवत महापुराणको जय हो जय होस् भन्दै सबै पुराणहरूले स्तुति वन्दना गर्दछन्। यसरी पुराण सम्राटका रूपमा, पुराण चूडामणिका रूपमा भागवत रहेको छ। त्यसैले अब यो भागवत के हो भन्दा श्रीमद् भागवत महापुराण भनेको साक्षात् श्रीकृष्ण परब्रह्मको रूप हो। श्रीमद् भागवताख्योयं प्रत्यक्ष कृष्ण एव हि भनेको छ भागवतमा। त्यसैले प्रत्यक्ष कृष्णको रूप हो यो। कृष्ण यो धराधाम छोडेर स्वधाम जाने बेलामा, गमन गर्ने बेलामा स्वधाम जाँदाखेरि आफ्ना प्रिय भक्त उद्धवलाई पनि भन्नुभयो र आफ्नो शरीरबाट तेज निकालेर तेज पुञ्ज यो श्रीमद् भागवतमा राख्नुभयो। त्यसैले यो कलियुगी जीवहरूका लागि श्रीमद् भागवत महापुराण यो कलियुगी संसार, यो कलियुगी सागरबाट, यो संसाररूपी सागरबाट तर्ने नौका हो, महत्त्वपूर्ण उपाय हो, साधन हो, माध्यम हो। यहाँ भक्ति, ज्ञान र वैराग्यलाई बुनिएको छ कथा। भक्ति ज्ञान र वैराग्यसँग सम्बन्धित कथाबाट श्रीमद् भागवत सुरु हुन्छ। जस्तै भक्ति आमा छन्, ती तरुणी छन्, ज्ञान र वैराग्य छोराहरू वृद्ध भएका छन् र यो कलियुगमा ज्ञान र वैराग्यको त्यति महत्त्व छैन, महत्त्व दिँदैनन् कसैले, र तर भक्तिको माध्यमबाट यो कलियुगी समुद्रबाट, संसाररूपी सागरबाट तर्न सकिन्छ र भक्ति नै श्रेयस्कर मार्ग छ भनेर यद्यपि ज्ञान वैराग्यको पनि यहाँ छ, चर्चा आइरहन्छ, तर भक्तिलाई प्रधान मानिएको छ। यो भक्ति प्रधान ग्रन्थ हो। व्यासदेवलाई अन्य पुराणहरूको रचना गरेर सन्तुष्टि नभएपछि आफ्ना ऋषि देवर्षि नारदको उपदेशले चतुश्लोकी भागवत पनि दिनुभयो उहाँले। त्यो उपदेशले व्यासदेवले श्रीमद् भागवत 18,000 संहिता भएको भागवत पुराण बनाउनु भयो र यो उत्तम शिष्य खोज्ने क्रममा खोज्दा खोज्दै आफ्नो छोरा नै शुकदेव स्वामी नै बाल तपस्वी, उहाँ नै सर्वोपयुक्त शिष्य भएको हुनाले उहाँलाई समाधिबाट फर्काउनका निमित्त एउटा दशम स्कन्धको वेणुगीतको श्लोक बर्हापीडं नटवर वपुः कर्णयोः कर्णिकारं बिभ्रद्वास कनक कपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरधर सुधया पूरयन् गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद गीतकीर्तिः। त्यो श्लोक याद गर्न लगाएर आफ्ना शिष्यहरूलाई पठाउनु भयो। त्यसपछि त्यो शिष्यले सुनाए, शुकदेव स्वामीको समाधि त खुल्यो, आँखा त खोल्नुभयो, तर केही प्रतिक्रिया जनाउनु भएन, फेरि समाधिमै लाग्नुभयो। त्यसपछि फेरि शिष्यहरू आएर प्रतिक्रिया व्यास आफ्ना गुरुसँग जनाइसकेपछि व्यासले यसो दृष्टिले, ध्यान दृष्टिले हेर्नुभयो र ओहो, भगवान्प्रति अझै पनि ग्यारेन्टी भएन, पक्का भएन, त्यसैले अब यो यी सांसारिक प्रपञ्चमा नलागेका व्यक्तिलाई जगाउन गाह्रो हुँदो रहेछ। अब अर्को यो पुतनावधसँग सम्बन्धित एउटा श्लोक दिनु पर्यो। भगवानको महिमाको वर्णन गरिएको छ, भगवानभन्दा दयालु अरू को छ र कसको शरणमा जाने भन्ने भाव छ। यो सुनाएपछि मन फर्किन्छ कि आउँछन् कि भनेर शिष्यलाई त्यो याद गर्न लगाएर पठाउनु भयो। त्यो श्लोक पुतनावधको प्रसङ्गसँग छ, सम्बन्धित छ। त्यहाँ के भनेको छ, अहो बकीयं स्तनकालकूटं जिघांसया पायद पेसाध्वी लेभे गतिं धातृचितां ततोन्यं कम्बा दयालुं शरणं व्रजेम। अहो, त्यो बकी भनेको पुतनाले दुराशय लिएर आफ्ना स्तनमा कालकुट विष लगाएर भगवान श्रीकृष्णलाई स्तनपान गराएर मार्ने सुरु गरिकन ब्रजमा आई र ब्रजमा आएको त्यो भगवान श्रीकृष्ण त अन्तर्यामी हुनुहुन्थ्यो, जान्नुभएको थियो, त्यो त लीला थियो, प्रभुको बालरूप लीला गर्दै हुनुहुन्थ्यो। त्यो जानिसकेपछि उसलाई स्वागत गर्दै स्तनपान पनि गर्नुभयो र उद्धार पनि गर्नुभयो, प्राणी लिनुभयो र तर चाहिँ प्राण त लिनुभयो तर उसलाई सद्गति दिनुभयो, उद्धार गर्नुभयो। उसको शरीरबाट, पुतनाको शरीरबाट तेज निस्केर भगवान्मै गएर मिल्यो। सबै चकित परे हेर्दाखेरि त्यस्तो भयो। त्यसैले यस्ता दयालु, परम दयालु भगवान्लाई छोडेर हामी अरू कसको शरणमा जाने भन्ने भाव भएको यो श्लोक छ। यो श्लोक सुनिसकेपछि शिष्यले गएर सुनाइसकेपछि समाधि लगाएको ठाउँमा शुकदेवको समाधि खुल्यो। पहिले त प्रतिक्रिया जनाउनु भएको थिएन, अहिले त प्रतिक्रिया पनि जनाउनु भयो। आहा, कति राम्रो श्लोक, यो कसले बनाएको हो भनिसकेपछि त्यसपछि शिष्यहरूले हजुरका पिता व्यासदेवले 18,000 संहिता भएको श्रीमद् भागवत ग्रन्थ बनाउनु भएको छ, त्यसैको पुतना वधको प्रसङ्गसँग सम्बन्धित श्लोक हो भनेपछि अनि हुन त शुकदेव पनि सर्वान्तर्यामी हुनुहुन्थ्यो, तैपनि सोध्नुभयो, लीला थियो यो पनि। अनि चाहिँ उहाँ ओहो उसो भए त म त विष्णु भक्त, म त यस्तो राम्रो भगवान्को चरित्र भएको भक्तिभाव भएको यो ग्रन्थ पढ्न जान्छु भनेर पिताजीसँग गएर त्यो पढ्नुभयो र सर्वप्रथम यो मर्त्यलोकमा 7 दिनमा तक्षक नागले डसेर मर्ने श्राप परेका परीक्षित महाराजलाई शुकदेवले गङ्गा तटमा सुनाउनुभयो। त्यसपछि यो मर्त्यलोकमा श्रीमद् भागवत महापुराणको कथा भन्ने पारायण गर्ने कथा भन्ने परम्परा सुरु भयो र कलियुगी जीवको निमित्त कल्याण भयो। यसरी शुकदेव स्वामीले कल्याण गर्नुभयो कलियुगी जीवहरूको, र परीक्षितको उद्धार पनि गर्नुभयो र यो कलियुगी जीवको पनि कल्याण भयो। यस्तो छ श्रीमद् भागवत। अब यो श्रीमद् भागवत महापुराणमा जम्मा 18,000 श्लोकहरू छन्। यसमा 335 अध्यायहरू छन्। महात्म्यमा 6 अध्याय पद्मपुराणान्तर्गत अनि 4 अध्याय स्कन्द पुराणान्तर्गत छन्। र अब त्यो 335 अध्यायमध्ये अध्याय विभाजन कसरी भएको छ भन्दाखेरि अब 335 अध्याय मध्ये अब प्रथम स्कन्धमा 19 अध्याय छन्, द्वितीय स्कन्धमा 10 अध्याय छन्, तृतीय स्कन्धमा 33 अध्याय छन्, चतुर्थ स्कन्धमा 31 अध्याय छन्, पञ्चम स्कन्धमा 26 अध्याय छन्, षष्ठ स्कन्धमा 19 अध्याय छन्, सप्तम स्कन्धमा 15 अध्याय छन्, अष्टम स्कन्धमा 24 अध्याय छन्, नवम स्कन्धमा पनि 24 अध्याय नै छन्। दशम स्कन्ध सबभन्दा लामो छ, 90 अध्याय छन्। त्यसलाई पूर्वार्ध र उत्तरार्ध गरेर बाँडिएको छ, विभाजन गरिएको छ। पूर्वार्धमा 49 अध्याय छन्, त्यसपछि अरू 41 अध्याय उत्तरार्धमा छन्। ती अध्याय लामा छन् उत्तरार्धका अध्यायहरू। त्यसपछि एकादश स्कन्धमा 31 अध्याय छन् र द्वादश स्कन्धमा 13 अध्याय छन्। यसरी 335 अध्यायहरू छन्। र यहाँ अत्यन्त सुन्दर गीतहरू पनि छन्। पाँचवटा गीतहरू अति नै महत्त्वपूर्ण, ती सबै दशम स्कन्धमा छन्। दशम स्कन्धको 21औँ अध्यायमा वेणु गीत छ, त्यसपछि 31औँ अध्यायमा गोपी गीत छ, 35औँ अध्यायमा युगल गीत छ, 47औँ अध्यायमा भ्रमर गीत छ र 90औँ अर्थात् अन्तिम अध्यायमा महिषी गीत छ। यसरी पाँचवटा सुन्दर गीतहरू छन्। र विद्वानहरूले के भन्ने गर्नुहुन्छ भने भागवतको मुटु पुराणको सर्वश्रेष्ठ पुराण चूडामणिका रूपमा श्रीमद् भागवत महापुराण। अब श्रीमद् भागवत महापुराणको मुटु दशम स्कन्ध, दशम स्कन्धको पनि मुटु गोपी गीत, रास पञ्चाध्यायी। दशम स्कन्धको पनि मुटु रास पञ्चाध्यायी। रास पञ्चाध्यायी भनेको 5 अध्याय छन्, 29 देखि 33 सम्मका अध्याय, 29, 30, 31, 32, 33। ती रास पञ्चाध्यायीको पनि मुटु खोज्दै जाने भने गोपी गीत, गोपी गीतको गोपिनीहरूले गीत गाइसकेपछि भगवान् फेरि प्रकट भएर दर्शन दिनुभएको छ गोपी गीत। त्यसपछि अनि चाहिँ नि अब गोपी गीत। त्यसपछि सबभन्दा राम्रो श्लोक विद्वानहरूले भन्ने गर्नुहुन्छ, सबभन्दा राम्रो श्लोक बर्हापीडम नटवर बपु जस्तो सुन्दर श्लोक जुन मन्दाक्रान्त छन्दमा छ, त्यो जस्तो श्लोक छैन, श्लोकै छैन भागवतमा भन्नुहुन्छ। दशम स्कन्धको स्कन्ध नै छैन, भागवत जस्तो पुराण छैन, दशम स्कन्ध जस्तो भागवतको दशम स्कन्ध जस्तो अरू स्कन्ध नै छैन। र गोपी गीत जस्तो अब के अरे बर्हापीडम नटवर बपु जस्तो श्लोक छैन अरू कुनै, गोपी गीत जस्तो अध्याय नै छैन। त्यसपछि गएर अर्को फेरि वेदस्तुति जस्तो स्तुति नै छैन भनेर यसरी विद्वानहरूले भागवतको प्रवचन गर्दा भन्ने गर्नुहुन्छ। यी महत्त्वपूर्ण पक्षहरू छन्। श्रीमद् भागवत यो भक्ति प्रधान ग्रन्थ हो र यसको सुरुवात कसरी भएको छ भन्दा वेदान्त दर्शनको दोस्रो सूत्रबाट सुरु भएको छ। जन्माद्यस्य यतः, वेदान्त दर्शनको पहिलो सूत्र अथातो ब्रह्म जिज्ञासा, अब ब्रह्म विषयक चिन्तन सुरु हुन्छ भनेर जिज्ञासा राखिएको छ। दोस्रो सूत्रले जन्माद्यस्य यतः भनेको छ, जसबाट जन्म, स्थिति र प्रलय आदि घटनाहरू सम्पादित हुन्छन्, त्यो नै ब्रह्म हो भनेर यहाँ कुनै देवता विशेषको नाम नलिकन यहाँ चाहिँ सत्यम परम धीमहि, सत्यस्वरूप परब्रह्मको ध्यान गरिएको छ, सम्बोधन गरिएको छ। र भागवतको निष्कर्ष यसरी निस्केको छ, नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख शमनस तं नमामि हरिं परम। अर्थात् नाम सङ्कीर्तन नै संसार रूपी समुद्रबाट तर्ने उपाय हो भनेर यस्ता हरि जसको नाम स्मरण गर्नाले, नाम सङ्कीर्तन गर्नाले, नाम सङ्कीर्तन यस्य सर्वपापनाशम, सम्पूर्ण पापहरू नाश हुन्छन्, नष्ट हुन्छन्। प्रणामो दुःख शमनस तं नमामि हरिं परम। त्यसरी यस्तो दुःख शमन गर्ने श्री श्री भगवान् सच्चिदानन्द परब्रह्म श्री हरि भगवान्लाई हामी प्रणाम गर्दछौँ भनेर यहाँ अन्तिम श्लोक भागवतको यसरी प्रस्तुत गरिएको छ। र यसरी श्रीमद् भागवत महापुराणको कथा सारका रूपमा रहेको गीति छन्दमा लेखिएको भागवतकुञ्ज छ। त्यो भागवतकुञ्ज गौतम परिवारले जन्मायो। गौतम परिवारमा महापुरुष कविप्रसाद गौतम जो कीर्तनको हरिकीर्तनको सुरुवात गरेर नेपालमा हरिकीर्तनको परम्परालाई उहाँले स्थापित गर्नुभयो। त्यही क्रममा राणाहरूले राजनीति गर्यो भनेर ठाउँ ठाउँमा हरिकीर्तन गर्दै हिँड्दा, रामनाम गाउँदै हिँड्दा, नाम सङ्कीर्तन गर्दै हिँड्दाखेरि राजनीति गर्यो भनेर राणाहरूले 84 दिन जेलमा पनि थुनेका रहेछन्। उहाँका भाइ, उहाँका भतिजा, भाइका छोरा जसले श्रीमद्